नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। फरकको भिडियो साथ उपस्थित भइरहेको छु। म चाहिँ यो भालु पहाडमा चाहिँ आइरहेको छु होइन। अनि यतापट्टि म स्कुटर यता राखेको छु होइन गाइसहरू होइन। अनि मैले चाहिँ यो हेलमेटमा चाहिँ सेटअप गरिसकेको छु होइन। अब सेटअप गरेर अब त्यहाँबाट यहाँबाट चाहिँ त्यहाँ रङ्गेठाटी हुँदै त्यहाँबाट चाहिँ भालु पहाडदेखि रङ्गेठाटीसम्म जान्छु। अनि भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला अनि माया गरिदिनु होला, भिडियो इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला है त। गाइजहरू, म चाहिँ यहाँ भालु पहाडदेखि जान लाग्छु होइन। अनि भिडियो चाहिँ हेर्नु होला अनि रमाइलो गरिदिनु होला। म चाहिँ यहाँबाट चाहिँ रङ्गेठाटी हुँदै जाने हो होइन। अनि त्यसपछि आजको ब्लग चाहिँ तपाईँले इन्जोय गरिदिनु होला। मैले चाहिँ अब उताबाट चाहिँ फेदी खोला हुँदै वहीँबाट तलबाटै ब्लग गर्दै आउँथेँ होइन, उताबाट गर्दै आउँथेँ ब्लग होइन गाइजहरू। अनि यता चाहिँ धेरै जस्तो म ब्लगहरू गरिसकेको छु क्या, भिडियोहरू सब बनाइसकेको छु। अनि त्यही भएर चाहिँ अनि भालु पहाडदेखि कृषि रङ्गेठाटी भन्ने ठाउँमा चाहिँ त्यता हुँदै ब्लग बनाउँदै जान्छु भनेर आज चाहिँ सुरु गरेको छु। बिहानको करिब करिब 9:40 गएको छ होइन। अनि मान्छेहरू त्यो माथि बसेर होइन भालु पहाडको पछाडिको फ्रेमहरू फोटोहरू खिच्छ होइन। अनि मान्छेहरू चाहिँ एकदमै यता यो भेगमा चाहिँ एकदम जाडो हुन्छ क्या गाइजहरू होइन। अनि साउन्ड क्वालिटी, माइक क्वालिटी कस्तो आएको छ होइन तपाईँले भनिदिनु होला। अनि म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु होइन। अनि यो बिहानको मौसम छ, आज चाहिँ काम चाहिँ धेरै लोड हुन्छ जस्तो छ होइन। अनि एउटाको चाहिँ मिसिन त्यो डिस्कको चाहिँ दाँत फेर्न छ। अनि त्यतै आजको खाना चाहिँ त्यतै बसिन्छ। अनि आज अनि त्यसपछि अनि बेलुका बेलुका काम भ्याएर चाहिँ सक्दो चाहिँ काम भ्याएर चाहिँ हामी चाहिँ जाने प्रयासमा छौँ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म यो भालु पहाड कटेर अब त्यतातिर जाँदैछौँ होइन। तपाईँलाई मनमा लागेको कुराहरू चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि ब्लग चाहिँ इन्जोय गरिदिनु होला, सक्दो साथीहरूलाई सेयर गरिदिनु होला है गाइस। यो चाहिँ स्याङ्जा नौडाँडाको चाहिँ ठाउँ हो होइन। अब हामी चाहिँ यही नौडाँडाबाट चाहिँ सिधै यता क्रस गरेर जाने हो गाइजहरू होइन। अब यताबाट क्रस गर्दै जाने हो होइन। यताबाट यो क्रस गरेपछि यो नौडाँडाको चाहिँ होइन, अनि यो बजार छ होइन नौडाँडाको। हामी चाहिँ यहाँबाट तल बिस्तारै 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 होइन अब यो तल जाँदैछौँ सेती दोभानतिर होइन।
हिजो चाहिँ एउटा न्युज देखेको थिएँ होइन, मुस्ताङमा चाहिँ हिउँ खस्यो भनेर एउटा हालेको थियो। सायद मान्छेलाई त केही भएन, तर यता जाने होइन, हामी चाहिँ यतै सिधै यो पुल पुल हुँदै जाने हो होइन। यो खोला चाहिँ सेती दोभानको यो खोलाहरू छ होइन। अनि अब हामी चाहिँ यताबाट जाने हो, धेरै मिनट छैन बाटो चाहिँ होइन, त्यो राम्रै छ। त्यही भएर स्कुल जाने टाइम छ। उहाँहरू पक्कै पनि आएको छैन होला। अनि यो यतापट्टि यो देखेको चाहिँ यो हाम्रो बले मामाको चाहिँ पुरानो बले मामाहरू बस्ने चाहिँ घर यहाँ हो। अनि यता यो साइडमा चाहिँ यो पानी आइरहेको छ होइन, एकदम एकदम मिठो छ क्या पानी चाहिँ। यो चाहिँ सेती दोभानको बजारहरू हो होइन। अनि यहाँनिर एउटा कि भनेर यहाँ लेखेको छ होइन। बाटो चाहिँ राम्रै छ। Oh my God, एक्सिडेन्ट भएर रहेछ यार, पुरै पुरै एक्सिडेन्ट भएर रहेछ यार। मान्छेहरू के छ केही भएन क्या हो यार है, एक्सिडेन्ट भएर रहेछ, पुलिस पनि आएर रहेछ होइन। यस्तै हो, अब बाटोहरू भएपछि अलिकति एक्सिडेन्ट हुन्छ। साइडमा बसेर फोन गर्नु पर्यो। यहाँ चाहिँ मैले चाहिँ फोन गर्छु है त, यहाँ साइडमा बसेर फोन गर्छु है त। हल्का यो यहाँ लोके के अरे फोन गरेको, उनीहरू आउँदै रहेछ पछाडि, 5 मिनट लाग्छ अरे। अब म चाहिँ त्यहाँ लोके दाइकै मेसिनमा बस्छु होइन, अनि दाँत सात लिएर एकैचोटि जाने भन्ने कुरा गऱ्यो। ठिकै छ, केही छैन, रिसाउनु पर्ने आवश्यक केही पनि छैन होइन। त्यही भएर चाहिँ बिस्तारै जानुपर्छ। यहाँ लोके दाइकै अब घर आउनु लागिसकेको छ। अलि खतरा छ क्या यो, गिटी गिटी राखेको छ, अनि गिटी राख्दाखेरि अलिकति गाह्रो हुन्छ क्या। अनि त्यही भएर सब बच्चाहरू स्कुल जानु रहेछ। यो बाटो चाहिँ अलिक खतरै छ क्या। अब यो लोके दाइको घरमा चाहिँ एकछिन बस्नु पऱ्यो। चिन्नु भएन होला लोके दाइको। र अब त्यो भाइको मिलमा जाँदैछौँ। अनि यो बाटो अलिक ग्राभेल गरेर रहेछ, अलिकति बिस्तारै जानुपर्ने हुन्छ। कृषिमा चाहिँ त्यहाँनिर एउटा ब्याङ्क पनि छ होइन। अलिकति ग्राभेल गरेको ठाउँमा त गाह्रो हुन्छ कि गाइस। अब यो चाहिँ कृषिको यो ब्याङ्क छ, एनएससी ब्याङ्क छ होइन। ब्याङ्क चाहिँ खोलिसक्यो होइन। छोडिदिनु सबै, अलि यता र अलि उता नहुनु सबै हो। भयो
त्यहाँ गिटिया भन्दा यता राखेको।
अरे शिव, हेट्टे मान्छे पनि खराब खराब छ कि।
त्यहाँ ढोका पछि अलिक पछि राख्ने। साइडमा गर्छु त बस।
घाममा किन ऊ शीतलमा राख्ने भनेको उसले उहाँ घाममा राख्ने, ल घाममै राख्दिनँ मैले। यता यहाँ खस्छ कि यस्तो छ कि, अनि खस्दैन। यहाँ गाडी आउने हो, ठुलो गाडी आउने हो, बाटो छोडिदिन्छ नि। कस्तो मान्छे रहेछ यार यो, अखडो मान्छेसँग त काम गरेर सकिन्न। भाइको मेसिनमा आइपुगेको छ हामी चाहिँ होइन, त्यहाँ भाइ चाहिँ मेसिनमै होला सायद,
भाइ, ए भाइ,
मेसिनमै होला सायद।
ए भाइ, भाइ।
कता हो? कता गए मेसिनका साहुजी? मेसिन चाहिँ यहाँ यसरी राखेको छ। ल्याएपछि कुट्नेहरू यति धेरै छ। ब्लग चाहिँ इन गर्न गइरहेको छु म चाहिँ। यहाँ यो काठमिलमा चाहिँ हल्का काम थियो होइन, अनि यहाँ चाहिँ मिसिन जमाइसकेको छ। मिसिनको चाहिँ फोटो अगाडि छ होइन, तपाईँले हेर्नुहोला। अनि भिडियो तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला। अनि मेरो स्कुटर यहाँ छ, अब चाहिँ निस्किनुपर्छ। म पनि अब निस्किने क्रममा छु। अनि अहिले जाडो भएको छ, घाम चाहिँ उस भइसकेको छ, सनसेट भइसकेको छ। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि लाइक सेयर गरिदिनु होला भन्दै म च्यानलबाट बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल,